ओइ काम छैन तेरो?
कामै भएर त आएको। यो केटीहरूले पनि लगाउने स्पेसल सेफ्टी, अगाडि लगाएन भने पछाडि पछुताउनु पर्छ।
के भने?
आया, कहाँ पिट्या दिदी, कुरै नबुझी पिट्या छ। कोरोना भाइरस थाहा छैन तपाईँलाई?
थाहा छ, फेसबुक, टिभी, पत्र पत्रिका सबैमा छ्यापछ्याप देखिरहेको छु।
अनि यो त कोरोनाबाट बचाउने अत्यन्तै राम्रो मास्क हो नि दिदी। कस्तो कुरै नबुझ्नु भएको।
ए हो र?
यो मास्क लगाएपछि त कोरोना लागेको मान्छेसँग अँगालो मारे पनि केही हुँदैन नि, त्यस्तो खतरा हो नि यो।
पहिले भन्नु पर्दैन थियो।
यसको मात्रै पर्छ 500।
जाबो एउटाको 500।
तपाईँको यस्तो राम्रो कलकला त जवानी ठुलो कि 500 ठुलो, त्यही भएर एउटा किन्नुहोस्, यो लाउनुहोस्, अगाडि लगाएपछि पछाडि पछुताउनु पर्दैन। हेर्नुहोस् न यहाँ चाइनाबाट आएको इम्पोर्टेन्ट हो नि, राम्रो छ नि यो। किन्नुहोस् एउटा किन्नुहोस्।
ल।
Thank you दिदी। अब अगाडिबाट पनि फाइदा, पछाडिबाट पनि फाइदा।
दाउरा के भाव इतना बढेछ लागिरहेछ मधेसमा जाके दु ट्रक दाउरा हानिहाल्छ। त इतना ढेरी बना के सारा गाउँ में हामी दाउरा के व्यापारै गर्छु। करे छैन हामी दिँदैछु दाउरा।
ओहो लालु दाई, खै तपाईँको बुढी छैन?
अरे सार के किन चाहिएछ रे तोहरूको हाम्रो बुढी?
सधैँ सँगै काम गरेर देखेँ, आज एक्लै देखेँ, त्यही भएर सोधेँ नि।
वो अपन काम करेछ, हम अपन काज करेछु यार।
मेरो नि आफ्नै धन्दा छ नि दाजु।
केहन धन्दा छ रे यो?
ए दाजु, तपाईँलाई अहिले त्यति पनि थाहा छैन? चाइनाको ह्वाङबाट स्वाङ के स्वाङ कोरोना भाइरस आएको आएकै छ। यो मास्कले बचाउँछ नि। नेपाल सरकारले कहिले बचाउने बचाउने, सरकारभन्दा अगाडि मैले मास्क बेचेर बचाइरहेको छु दाजु। हेर्नुहोस् त यहाँ अब कति गतिलो कुरा छ यो। मान्छे पनि बच्ने, मेरो धन्दा पनि चल्ने। हेर्नुहोस् त दाजु, काइदै काइदा काइदै काइदा काइदै काइदा।
हे दिमाग छैन तोहरूको? हामीलाई डराउन आइरहेछ कि डुप्लिकेट मास्क बेचबाउनलाई? चाइना से नेपाल में थोड़ी आउँछ, वो सगरमाथा छेकै छैन, थोडी बिहारमा आएछ। त हामी एक बात पताइलिन्छु, त बिहारमा आयो भने हमर देशमा आउँछ, लेकिन चाइना से कैसे आउँछ रे? अरे उल्लू के पट्ठा, हैं?
ए दाइ, यो त सगरमाथाले होइन, स्वयं भगवान आएर पनि छेक्न सक्दैन, मात्रै यो मास्कले छेक्न सक्छ। त्यति खतरा चिज हो दाजु, डराउनु पर्छ नि, डराउनु पर्छ।
कहाँ डराने को बात गरेछ यार? हामी यस्तो आदमी छु, यस्तो भाइरस उइरस हाम्रो कोनो गर्दैन, एकै भाइरसै हामी डराइलिन्छौँ। वो छ न हमर जिन्दगीमा एक भाइरस छ, वो बुढिया, उसके साथ हामी बहुतै डरवाइलिन्छौँ, लेकिन कोरोना उरोना हाम्रो कुछ गर्दैन।
दाइ किन्नु न, दाइ किन्नु।
ना हामी किन्दैन,
ए दाइ किन्नु न, किन्नु, यति राम्रो चिज छ, एउटा किन्नुहोस् न।
ना हामी किन्दैन रे, ना हामी किन्दैन के,
ए दाइ, यो यति राम्रो चिज एउटा किन्नुहोस् दादा।
ना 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 हामी किन्दैन।
तपाईँ जस्तो मान्छेले के किन्छ दाजु? धोतीभित्र त केही पनि लाउँदैन होला, मुखमा मास्क के लाउँथ्यो?
सारके भनेछ रे, मारिदिन्छ होइन।
होइन दाजु, प्लिज छोडिदिनु दादा, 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 मलाई छोडिदिनु दादा, छोडिदिनु न दादा। मैले तपाईँको राम्रो लागि भन्दैछु त। देशव्यापी रूपमा यस्तो साह्रो फैलिरहेछ यो, अब यसले त तपाईँलाई धेरै सुरक्षा गर्छ नि दाजु। यो त यति राम्रो चिज हो कि यसले त थुप्रो भाइरसबाट बचाउँछ नि दादा यार।
त बात त ठिकै छ। कति छ रे मूल्य?
एउटाको जम्मा 500 रुपियाँ दाजु।
बट 500 में कोही ऐसा मास्क खरिद करवाइलिन्छ?
तपाईँको लागि भनेर सस्तोमा मिलाइदिइरहेको छु दाजु, लिनुहोस् न एउटा।
अरे कहाँ के छ रे? इन्डिया के मास्क त 20 रुपियाँमा हामी खरिद करवाइलिन्छ।
होइन दाजु, यो चाइनाबाट कोरोना सेफ्टी हो नि त दाजु, एउटा लिनुहोस् न 500। के ज्यानभन्दा ठुलो कुरोहरू के छ र दाजु?
त के गर्नु, हामी 500 में खरिद करवाइलिन्छ, लेकिन हामी एक मास्क खरिद करवाइलिन्छ न, त्यो दु हाम्रो फ्रीमा दिइहाल्नुपर्छ। एक किन्दा दु फ्री गऱ्यो भने हामी अहिले 500 दिइहाल्छु।
दाजु साह्रै बाटो हुनुहुन्छ, दाजुको लागि भनेर मात्रै म दुईवटा मास्क ल फ्रीमै दिन्छु, ल लिनुहोस्।
त दु मास्क फ्रीमा दिइहाल्नु।
पहिला पैसा दिनुहोस् दाजु,
पहिला मास्क दिनु न यार, हामी यहीँकै आदमी छु यार।
अर्को चाहिँ फेरि दिन्छु, पहिला पैसा दिनुहोस्।
ना दु त फ्रीमै भएछ, पैसा 500 जो हामी तिरेछ न उसको लागि एक दिइहाल्नु, तब हामी दिन्छु। पहिले हामी सामान लिन्छौँ, त हामी कच्चा काम थोडी गर्छु।
ए
त हामीसँग 1000 रुपियाँ छ न, 500 दिनु, पहिला 500 दिनु हाम्रो, पहिला 500 दिनु, त हामी दिन्छु 1000 रुपियाँ।
ए दाजु पनि अविश्वासको कुरै हुँदैन नि हामीसँग, कि पैसा कमी छ र? एक एक हात गरौँ दाजु।
त लक्ली उक्ली त छैन, पैसा पहिला चेक गर्नुपर्छ नि। पैसा हामी पहिला चेक गर्छु रे, लक्ली पऱ्यो भने त
दाजु पनि मजा गर्नुहुन्छ दाजु, thank you दाजु। ल राम्रो छ बस्नु दाजु, म लागेँ दाजु।
त्यो सब ठिक। अब कोनो भाइरस उइरस अब बेटा के अब बुढ़िया के हमरे पूरा मास्क ला के अब काम करवा लीजिए।
घाँस काट्ने खुर्केर यो जवान हुर्केर कसलाई दिउँ यो जवान। गाला गाला। ओ दाइ
ओहो भाइ, किन होला,
यता आउनुहोस्, यहाँ आउनुहोस्, आउनुहोस्, गफ गरौँ।
किन होला भाइ?
बस्नु न दाइ बस्नु, टाढाबाट थाकेर आउनुभयो होला, गफसफ गरौँ, के छ र?
थाक्न त के थाक्नु भाइ यार, प्लेन चढेर आएको मान्छे के थाक्नु?
ए विदेशी लाउरे पो हुनुहुँदो रहेछ तपाईँ पनि। त्यही साउदी कतारमा 40 डिग्री घाममा उठको गु सर्दा सर्दा
ए भाइ, कहाँ उर्को गु सोध्न गएको मान्छे हो र म? म त चाइनाको हुवाङबाट आएको, हुवाङबाट।
ए मान्छे हेर्दा नि ढङ्गबाटै आएको जस्तो छ।
हेत्रे ढ्वाङ होइन भाइ, चाइनाको हुवाङ भन्ने प्रान्तबाट हो।
सयौँ मान्छे यहीबाट विदेशी लाउरेहरू कति ओहोरदोहोर गर्छन् गर्छन्, खै अहिलेसम्म मेरो लागि कसैले केही ल्याइदिँदैन। त्यही पनि म खुसी नै छु, हाँसिरहेकै छु, नाचिरहेकै छु।
तँ चिन्ता नलिक भाइ, मैले लिएर आएको छु तेरो लागि।
ओहो हो र दाइ, साँच्चैको लाउरे त तपाईँ हुनुहुँदो रहेछ। खोइ के ल्याइदिनु भएको छ हेरौँ न त एकचोटि।
हेर भाइ, चिनमा अहिले महामारीको रूपमा एउटा कोरोना भाइरस आइरहेछ।
कोर्ना के हो दाइ यो कोर्ना भने? चुर्ना भने चाहिँ सुने हो।
चूर्ण होइन के भाइ, कोरोना भाइरस हो। यो चाहिँ श्वास प्रश्वासबाट सर्दो रहेछ। सर्ने बित्तिकै मान्छे चाहिँ छिटोभन्दा छिटो मर्ने रहेछ। झन् हाम्रो जस्तो यो देशमा यो रोग लाग्यो भनेदेखि त कसैले बचाउन पनि सक्दैन। त्यो भएर यो भाइरस मुक्त पार्नलाई मैले यो मास्क ल्याएको। अब यसो किन्नु पऱ्यो भने यो नेपाली 500 भन्दा पनि माथि पर्छ।
हो र दाइ, बडा गजबको साँच्चैको लाउरे त तपाईँ पो हुनुहुँदो रहेछ दाइ।
कुरा बुझिस् नि त भाइ?
ए दाइ मैले सबै कुरा बुझेँ के।
ल यो एउटा तेरो लागि, तेरो सेफ्टीको लागि राख।
Thank you दाइ, मैले सबै बुझिदिने भाषा पो रहेछ त यहाँ त।
अँ, तैँले सबै बुझ्छस् नि, चाइनिज अक्षर हो, अब खरङ्गरै पढ्छस् तैँले।
ए दाइ म त नेपाली भनिदिरहेँ के, कानो गोरुलाई औँसी नपुर्ने दाइ के।
ल म गएँ त।
ए दाइ बस्नु न एकछिन दाइ।
के भयो?
ए कहाँ एउटा तेरो मात्रै हुन्छ त अनि? मेरो घरमा भएको बाउ आमा काका काकी मामा माइजू अङ्कल आन्टी फुपू फुपाजु कान्छा दाइ माइला दाइ साइला दाइ हरि दाइ गोपाल दाइ श्यामे दाइ सबैजनालाई त नि कोरोना लागेको छैन त दाजु। अब कहाँ एउटा मात्रै दाजु पनि विदेशबाट आउनु भयो होइन दाजु?
ल ल ठिक छ, यो भाइ पनि खुब रमाइलो रहेछ।
हो दाइ।
यहाँ छन् त छ है। ल यो ल सबैले पुरा है त।
साँच्ची दाइ
अँ, यो अरूलाई पनि दिनुपर्छ यो चाहिँ।
यो कुराले चाहिँ मलाई केही न केही हुन्छ, तपाईँ चाहिँ मान्छे मलाई गजबै लाग्यो। Thank you दाइ, अबदेखि त तपाईँ मेरो लागि दाइ गुरु गुरु हो क्या
किन गरे? ए ल ल ल ल भाइ है त।
दाइ। ओके दाइ, ल दाइ, thank you दाइ।
ल ल ल।
गाला गाला गाला। अब त हामी बेचिदिने हो क्या, सेल हानिदिने हो नि त। यो कोरोना भाइरसको पैसा त दरै कमाइयो, भरे आफैले लगायो भने भाइरस त खत्तम हुन्छ त। एउटा त आफै पनि त ट्राई गर्नु पर्यो नि। सजिलै रहेछ लाउन पनि। अब त मिसन स्टार्ट। ओहो बाख्री चराउने मान्छे, एउटा कुरा गरौँ है। सुन्नुहोस् न, यो चाहिँ केटीहरूको लागि एकदमै स्पेसल सेफ्टी हो। अगाडि नै लगाएपछि पछाडि पछुताउनु पर्दैन। चाइनाबाट पूर्ण रूपमा फैलिरहेको कोरोना भाइरसबाट बचाउँछ। लाउनुहोस् न, यो त कोरोनाबाट बचाउने अत्यन्तै राम्रो चिज हो। यो एउटा लाउनुहोस् न, एउटा लाउनु न, लाउनु लाउनु न भनेको ल।
अन्त तोरी दिउँसै यस्तो के गरे?
अनि यो सेतो मास्क लाउनलाई पनि के को राति पर्खिनु दाजु, राति त गमला गमलङ्ग सिरा कोडेर सुतिहालिन्छ नि।
गर्लफ्रेन्ड बोयफ्रेन्ड होइन?
होइन नि दाजु, कहाँ गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनु।
ठुक्क तोरी अर्कै सोचेछु।
यो त कोरोनाबाट बचाउने मास्क हो।
अन्त तोरी के भन्छ यो?
यो त कोरोना विरुद्धको चाहिँ मेरो चाहिँ एकदम व्यापकसँगले मास्क बेच्ने काम हुँदैछ दाजु है। अनि यो मास्क त कति बेच्यो बेच्यो, मैले चाइनाबाट 500वटा मास्क मगाएको थिएँ दाजु। यस्तो पैसा कमाएको छु आज, पैसै पैसा कमाएको छु नि दाजु आज मैले।
अन्त तोरी तिमी मान्छे दामी, तिम्रो काम नामी। ल तिमी पनि मास्क ल, पैसा घरमा देऊ।
मास्क पनि लिनुहोस् तपाईँ, घरमै गएर लिनुहोस्।
अन्त तोरी तिमी मलाई चाहिने मान्छे ल है।
खै यो भाइरस पनि के के नामको आउँछ, के के नामको आउँछ। अब यो कोरोना भाइरस पनि बर्बादै पार्ने भयो। नेपालमा चाहिँ नआइदिए हुन्थ्यो, आयो भनेपछि बर्बादै हुन्छ, बिजोग हुन्छ। अब नेता र पार्टीलाई मतलब छैन, नेपालमा मात्रै होइन संसारमै नआए जाति।
एकछिन पो हे बस। अन्त तोरी कति पैसा छ तँसँग?
पैसा मुलाको के टेन्सन छ मलाई? तेरिका यार, 1 2 3 4 5 6 7 8 9 10 11 12 13, तेरिको पैसा पैसा छ मसँग।
एकछिन ले गन्छु ले। जल्दी। एकछिन ले फेरि, एकछिन ले न।
ए कहाँ हिँडेको? कहाँ हिँडेको? पैसा दे न मेरो पैसा,
अन्त तोरी कुन पैसा?
मेरो पैसा
कुन पैसा?
अघि दिएको मैले पैसा दिएको पैसा, यो पैसा लिएन।
तँलाई तोरी मैले दिएँ होइन?
अँ
अन्त कुन पैसा?
अनि तैसँग छ त मेरो पैसा।
साला डल्ले।
ओइ ओइ न्यु पैसा कर।
गाला गाला।
चीनको वुहानबाट सुरु भएको खतरनाक भाइरस कोरोना भाइरस विश्वभरि फैलिएको छ। चीनको सिमानासँग नेपाल पनि जोडिएको कारणले नेपालमा पनि यो कोरोना भाइरस छिटै आउन सक्ने सम्भावना रहेको कारणले नेपाल सरकारले सबै नेपालीहरूलाई सचेत रहन आग्रह गरेका छन्। आफू पनि बचौँ र अरूलाई पनि बचाउँ भन्ने अभियान चलाएका छन्।
ए परबस परबस पर ल यो मास्क ल, यहाँसम्म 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 निधारमा।
हे त के गर्यो यो, किन राख्ने?
अब नजिक बस्नु हुँदैन, ज्वरो आएको नआएको थाहा पाउनु परेन। 104 डिग्री ज्वरो आएछ भने त फलाम जातिहाल्छ नि।
हे दाइ पनि,
अलिक पर बस पर बस, अलिक पर बस। ल त पनि खा, यो पानी खा, पानी कुला गरेर खा, मास्क नखोलिकन। ल यो साबुनले हात धो, कपडा धो, कपडामा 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 धो, नखोलिकन धो ल सबैतिर। कपडामा कीटाणु हुन्छ, सबैतिर हुने गरी धो, सबैतिर।
हे दाइ, यो त कोरोना लागेको मान्छेले गर्ने होइन?
तर लागेको त्यही हो त। आइया भलाइको त जमानै रहेन। पक्रास आउलास मेरो घरमा सहयोग माग्न।
हाँ, हाम्रो त पहिल्यै लागेको थियो कि एकर कोरोना ओरोना भाइरस सब लागेछ। त यस्तो आदमी गाउँमा राख्यो भने पुरा गाउँमा भाइरस फैलाइहाल्छ।
ए, कोरोना लागेर पो मरेछ? यस्तो मान्छेलाई समाजमा राख्नु भनेको त सर्पलाई दुध पिलाउनु जस्तै हो नि।
हामी जस्तो पढे लेखेको मान्छेले पनि यस्तो कुरा गर्न सुहाउँछ? आफ्नो बारेमा मात्र सोचेर हुन्छ, देशको बारेमा सोच्नु परेन। त्यसैले यस्तो मान्छेलाई गाउँ निकाला होइन देश निकाला गर्नुपर्छ।
सुन्नुहोस् सबैजना, तपाईँहरूलाई थाहा नै होला मैले नर्स पढिरहेको छु। यस्तो मान्छेलाई त हस्पिटलमा रिफर गर्दा राम्रो हुन्छ। पक्नुस् बरु म अहिले कल पनि गरिहाल्छु।
Hello, Patan hospital.
हजुर यहाँ सुन्नु न, यहाँ एकजनालाई कोरोना भाइरस देखेको जस्तो लाग्यो उसलाई, म त्यहाँ हस्पिटल रिफर गर्दैछु है।
यो त मानसिक अस्पताल हो नि, यहाँ त कहाँ कोरोनाको उपचार हुन्छ त? ठिकै छ, म देश निकाला नै होला, तर मेरो चन्द्रनिगामा भएको 15 बिघा सम्पत्ति के गर्ने होला? हुन त म काठमाडौँमा हग्न मात्रै आएको हो, अगाडिबाट पनि पछाडिबाट पनि।
म भन्दैछु त यस्तो मान्छेलाई कोरोना हुनै सक्दैन भनेर। बरु केही दिन हाम्रै घरमा बसे नि भइहाल्यो नि, हुँदैन त दाइ?
बहिनी कसको? मान्छे नराम्री भए नि कुरा त राम्रै गर्छे। अब बहिनीले भनिहाली, त्यसो भए ठिकै छ।
हाँ, हिमाल पहाड तराई हामी कोन छैन पराई। एक भाइके समस्या भएछ, हामी सब मिलके सहयोग गर्नुपर्छ। हाम्रै घर हामी खाली करवाइलिन्छौँ।
सबैजना चुप। लाउरेले पत्ता लगाएको रोग लाउरेले निको पार्छ, बढ्ता जान्ने हुँदो रहेछ। यसलाई त कोरोना लागेको पुष्टि भइसक्यो, न्युजमा पनि आइरहेछ। भाग तिमीहरू।
अन्त तोरी 15 बिघा मात्र होइन कि शाहरुख खानको लोन पनि उठाउने हो। यस्ता चाहिँ अब कोरोनाले केही हुँदैन। बेलुका टुच्च सतेर सानेपछि आइया।
एक्सन। ओहो भाइ, किन होला?
क्यामेरा।
रोलिङ।